हाई साथीहरू, welcome back to Sushma Dangal YouTube channel. आज हामी नेपाली डान्सका 100वटा स्टेप्सहरू गर्ने क्रममा नवौँ दिनमा छौँ र आज पनि मैले हजुरहरूमा चाहिँ अलिक सजिलै स्टेप लिएर आएको छु। र आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि देब्रे हातलाई यसरी कम्मरमा राख्छौँ होइन, बोइजले यसरी राख्ने, गर्ल्सले यसरी राख्ने, अनि त्यसपछि दाहिने हातको चोरी औँलालाई हामी यसरी आफ्नो टाउकोतिरबाट राउन्ड मार्छौँ, बाहिरतिरबाट होइन, भित्रतिरबाट राउन्ड मार्दै मार्दै हातलाई यसरी माथि राख्छौँ होइन, टाउको भन्दा पनि यति माथि राख्ने, पुरै माथि राख्ने, अनि हातलाई घुमाउँदै घुमाउँदै गर्छौँ। अब खुट्टा हामी देब्रे खुट्टा उठाउँदै यसरी गर्छौँ। यसलाई पनि हामी 8 8 4 4 2 2 हेरी हेरी गर्न सक्छौँ है त। अब 8 8मा एकचोटि गरौँ। पहिला दाहिने हातलाई माथि राख्ने, चोरी औँला यसरी उठाउने अनि घुमाउने आफूतिरबाट है त। रेडी, 1 2 3 4 5 6 7 8 होइन। अब यसलाई कम्मरमा राख्ने अनि त्यसपछि देब्रे हातको चोरी औँला उठाउने माथि लगेर अनि त्यसलाई पनि आफूतिरबाट राउन्ड मार्दै घुमाउने, बाहिरबाट होइन कि भित्रबाट घुमाउने है त। यसरी 1 2 3 4 5 6 7 8 है त। अब यसैलाई हामी अगाडि पछाडि साइड साइड घुम्ने ता गर्दै गरिहाल्छौँ होइन। अब यसैलाई हामी फोर फोरमा एकचोटि यहीँ बसेर अलिक फास्टमा गरौँ। रेडी, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अगाडि जाने, 3 4 5 6 7 8, घुम्दै घुम्दै 9 10 11 12 13 14 15 16। अब घुम्दाखेरि चाहिँ दाहिने हात लिएर देब्रेतिरबाट घुम्नु पर्यो, देब्रे हात उठाउँदा दाहिनेतिरबाट घुम्नु पर्यो, यसको ठ्याक्क अपोजिट हुन्छ। जस्तो दाहिने हात यसरी माथि गर्ने अनि 8 8मा घुमौँ, 1 2 3 4 5 6 7 8। अब देब्रे हात यसो गर्दै दाहिनेतिरबाट घुम्ने, 5 6 7 8 होइन। त्यस्तै अब 1 2 3 4 दाहिने साइडतिर जाने, फेरि यसरी देब्रे साइडतिर आउँदै आउँदै पनि गर्छौँ। यसैलाई हामी अगाडि पछाडि दायाँ बायाँ घुम्ने पनि दायाँ बायाँ गर्दै गर्न सक्छौँ है त। यो भयो हाम्रो नवौँ दिनको स्टेप। यो एकदमै सजिलो स्टेप हो साथीहरू। जस्तो यसमा लैबरी लैबरी लै लैबरी लैबरी लै यस्तोवाला होइन, अनि रुमालहरू घुमाउने टाइपको सङहरूमा हामी यो हात यो औँलाको युज गर्दै गर्दै गर्छौँ है त। हेरेर सिक्नु होला। यो भयो हाम्रो नवौँ दिनको स्टेप। हस् त, thank you.